ल दर्शक महानुभावहरू, फेरि पानी पर्न सुरु गरिसकेको अवस्था। यो सर्दु खोला बाफ्रे बाफ फेरि बढेर आयो। ओ my God. ल सर्दु खोलाको ताजा अवस्था तपाईँहरू देखिरहनु भएको छ। खोलाभरि पानी बगेर आएको छ। बाफ्रे बाफ, बाफ्रे बाफ, सानो खोला आएन। मितेरी पुल वरिपरिबाट, यो ठुलो ढुङ्गा वरिपरिबाट पानी बगिरहेको हामी देख्न सक्छौँ। पानी पर्दैछ धरानमा। पछिल्लो समय पानी निकै परिरहेको अवस्था। बाफ रे बाफ, ओ my God. दैनिक यसरी यो खोला बढिरहेको छ। पानी निकै मजाले परिरहेछ। हिजो पनि लगभग दिनैभरि पानी परेको थियो भने अहिले पनि बिहानैदेखि यो श्रम संस्कृति पार्कमा चाहिँ पानी परिरहेको अवस्था हामी देख्न सक्छौँ। यो रोज गार्डन हो। ओ my God. ल हेर्नु होला यो मितेरी पुलको अवस्था, यो सर्दु खोला हेर्नु। हुँदा हुँदा पारी यो ढुङ्गातिर पनि कटान गर्नु थालिसकेको हामी देखिरहेछौँ। पारिपट्टि पानी जाँदैछ, निकै ठुलो खोला बगिरहेको छ, पानी मुसलधारे पानी परिरहेको अवस्था। मितेरी पुल विशेष हाम्रो लाउरे मामाहरूको आर्थिक सहयोगले बनिँदैछ। यो 21-13, 21-14, 21-15, 21-16, 21-17 का पल्टने मामाहरूले विशेष आर्थिक सहयोग गरेर मितेरी पुल धमाधम भइरहेको हामी देख्न सक्छौँ। यतापट्टि स्लोप बनाउनु भएको छ। यो चाहिँ यताबाट आउने पर्यटकहरूको लागि सजिलो होस् भनेर स्लोप बनाउँदै हुनुहुन्छ भने यतापट्टिबाट पनि आउनु सजिलोको लागि स्लोप बनाइरहनु भएको छ। ओहो, ल विशेष पछिल्लो समय यो श्रम संस्कृति पार्कमा चाहिँ काम गर्न निकै नै गाह्रो भइरहेको अवस्था, किनभने पानी परेको परेकै छ, काम रोकिने अवस्था, एकछिन पानी रहन्छ फेरि काम गर्ने, त्यही भएर पनि अलिकति मितेरी पुल पनि ढिलो भएको हामी महसुस गर्न सक्छौँ। यतापट्टि ठ्याक्कै यो फ्रेमको मुनिपट्टि यत्रो ठुलो पानी बगिरहेको हामी देख्न सक्छौँ। मितेरी पुलको अवस्था तपाईँहरूलाई जानकारी दिइसके। यो सर्दु खोला, ओ my God, ल कति ठुलो पानी, बाफ रे बाफ, ओहो अटी नटी आइरहेछ पानी, हेर्नु होला। ओ my God, ल यो सर्दु खोला हो, सायद आजसम्मकै ठुलो पानी मैले देखिरहेको छु, हेर्नु होला। ओहो, पानी अझै परिरहेछ। यहाँ मुनि ढुङ्गा गिटी बलुवा सबै बगाएर लगिरहेको हामी देख्न सक्छौँ। यतापट्टि पनि हेर्नु होला, यो पार्कदेखि पनि यत्रो ठुलो पानी बगिरहेको अवस्था भने ओहो, यो पारीको गेबिन माथि माथि टपमै पुग्न लागिसकेको छ। सचेत धराने समूहको यो गेबिन अथवा प्रोटेक्सन वाल जुन लाउनु भएको छ त्यसको लेभलमा पानी बग्न लागेको हामी देखिरहेछौँ। बाफ्रे, साँच्चै ठुलो पानी पर्यो, दैनिक परिरहेछ। ल यो माथिबाट पनि निकै धमिलो पानी, यो माथिको चाहिँ विशेष गरी माथि हाइवे जुन धरान धनकुटा हाइवेबाट चाहिँ यो नालीमा कलेक्सन भएको पानी आउने गर्दछ। निकै धमिलो देखिरहेछौँ हामी। यो मुना नर्सरी हो। ओ my God, ल यस्तो छ आजको अवस्था। अहिलेसम्मकै ठुलो खोला हामी देख्न सक्छौँ। बाफ रे बाफ, ल यहाँ माथिबाट चाहिँ पहिरो गएर बगेर आएको पानी देख्न सक्छौँ। ताजा माटो, एकदमै फ्रेस माटो देखिरहेछौँ। यताबाट चाहिँ अलिकति धमिलो पानी छ भने यताको चाहिँ पुरै पहिरो गएर बगेको आएको पानी हामी देखिरहेछौँ। यो दोभान दुईटा खोलाको मिश्रण हो दर्शक महानुभावहरू। यतापट्टि सर्दु र यो माथि सानो एउटा खोल्ची यहाँ मिसिने गर्दछ। निकै ठुलो पानी बगेर आएको हामी देखिरहेछौँ दर्शक महानुभावहरू। बाफ्रे, आजसम्मकै ठुलो पानी देखिरहेछौँ। ओ my God, यो क्याबिन वाल लगाएर चाहिँ निकै नै यो मुना नर्सरीलाई सुरक्षित भएको हामी देख्न सक्छौँ। यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो कालो पाइप चाहिँ श्रमदान मार्फत लगाइएको हो। आर्थिक सहयोग गरेर लगाइएको पाइप यतापट्टि हामी खोलामा देख्न सक्छौँ। खोला निकै ठुलो बगिरहेको अवस्था। यतापट्टि फेरि पानी निकै ठुलो परिरहेछ, निकै निकै ठुलो पानी परिरहेको हामी देखिरहेछौँ दर्शक महानुभावहरू। श्रम संस्कृति पार्क पछिल्लो समय जताततै पानी बगिरहेको हामी देख्न सक्छौँ। यतापट्टि पनि यस्तो छ अवस्था। ओ my God, ओ हो, ल यो चाहिँ विशेष पिको हाइड्रो प्रोजेक्टको लागि पाइप विस्तार गरिएको छ। यो पाइपबाट बिजुली उत्पादन गरिएको छ। आहा, यहाँ त ल सयपत्री फुलको बिरुवा पनि हामी लगाइसकेको अथवा पलाइसकेको देख्न सक्छौँ हामी। ओ my God, यो खोला भरिभरि पानी देखिरहेछौँ। यो पारिपट्टि हेर्नु सक्नुहुनेछ पाइप। ओ my God, ल विशेष म फ्लावर ब्रिजदेखि खोलै खोला माथि आरा धरानको दृश्य अथवा आरा धरानको के छ त अवस्था भन्ने जानकारी दिनको लागि आरा धरानतर्फ जाँदैछु। छु। ल कस्तो मजाले केरा पलाएको फलेको। ल आरा धरान आइपुगेँ है म। दैनिक यसरी पानी परेको कारण अलिकति पर्यटकहरूको हामी कमी देख्न सक्छौँ। बाफ्रे, ल यसपालि यो गेबिन प्रोटेक्सन वाल लगाएर यहाँ पनि निकै नै यो आरा धरानलाई सुरक्षित गरिएको छ। नभए यसपालि यो नलगाएको भए यता भित्ता चाहिँ अवश्य कटान गर्ने थियो होला, तर लकिली लगाइयो। यता देखिरहनु भएको छ यो आरा धरान परिसर हो। पानी यस्तो धेरै आउँछ यहाँनिर, हेर्नु होला। यताबाट आएर यो पानी बन्द हुँदा पनि यो माछालाई चाहिँ धेरै समस्या। हेर्नु होला, साल्पा पोखरी भरिनु लागेको छ। लगभग अब कन्टिन्यू एक घन्टा अथवा एक घन्टा पनि परेन, आधी घन्टा जस्तो यो पानी परिरह्यो भने चाहिँ यो साल्पा पोखरी पनि पुरै रूपमा भरिने अवस्था। यो आरा धरानको पानी पर्दाको अवस्था देखिरहनु भएको छ। ओहो, पारिपट्टि ल यो सूचना घर, बाफ रे बाफ, बाफ रे बाफ। यो चाहिँ विशेष यसको चाहिँ पानी कटाउने ठाउँ नभएको कारण चाहिँ माथि बाटोदेखि हेर्नु होला, आरा धरानतर्फ पानी यसरी बगेपछि ठ्याक्कै बलुवा गिट्टीहरू बगाएर ल्याएर यहाँनिर यस्तो अवस्था देख्न सक्नुहुनेछ। यहाँनिर पानी कटान गर्ने ठाउँ राखिएको भए चाहिँ निकै राम्रो, निकै सुरक्षित हुने थियो। यो बाफ रे बाफ, बाफ रे बाफ, बाफ रे बाफ, सानो खोला आएको छैन अझ। यो देखिरहनु भएको छ दर्शक महानुभावहरू, आरा धरान परिसरको अवस्था। पानी निकै गजबले परिरहेछ, पानी अझै बढ्ने क्रममा छ, निकै ठुलो आउँदैछ यो पानी। रेगुलर 2-3 दिन यसरी पानी पर्यो भने साँच्चै यो खोला भरिनेछ। यो सुनसान आरा धरान देखिरहनु भएको छ। साइडमा निकै ठुलो बाढी खोला बगिरहेको अवस्था, पानी परिरहेछ। अहिलेसम्मकै ठुलो पानी। बाफ्रे, ल बाफ्रे, अझै स्टिल पानी परिरहेछ। निकै ठुलो पानी बगिरहेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। अहिले म भन्नुपर्दा ठ्याक्कै आरा धरान आसपासमा छु। यो आरा धरानको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। पानी लगभग एक घन्टा भइसकेको छ। पानी निकै ठुलो पानी परिरहेछ, मुसलधारे पानी परिरहेको अवस्था। खोला बढिसकेको छ, खोला निकै ठुलो बढेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। बाफ्रे, ठुल्ठुलो ढुङ्गा बगाइरहेको छ। ओ my God, बाफ्रे, मुनि चाहिँ पुरै ठुल्ठुलो ढुङ्गाहरू बगाउँदै गरेको आवाजहरू हामी सुन्न सक्छौँ। अहिलेसम्मकै ठुलो खोला बाढी यो सर्दु खोलामा हामी दर्शक महानुभावहरू देखिरहेछौँ। निकै ठुलो पानी बगिरहेछ। बाफ्रे बाफ, हेर्नु होला।
लडिन्छ है। आमामामामा। ल, यहाँ चाहिँ विशेष गरी पानी परेको मौका छोपी दुईजना काम गर्दै,
आँदैछ नि त हजुर, हामी
दुईजनालाई चाहिँ फाइदा रहेछ नि,
फाइदा ठिकै भन्नुपर्छ फाइदै।
पानीले भिजाउनु परेन, माथिबाट भिज्छ, खाँद्नु चाहिँ पर्यो।
हजुर, यसरी खानु पर्यो है। ल
ए पावर बल,
हजुर, यसरी खानु पर्यो भित्र पछिको लागि त्यो पछि बलियो
ल बलियो।
सुन्दैन पछि भन्ने
ल यता यो श्रमदान चौतारी
बाटो भनेको हामीले गाह्रो
गाडेको। ल यहाँ
पुरा हम्फल चलाउँदैछ पानी।
ल पानी पर्दा यहाँ दुईजना चाहिँ पुरै मरी मरी काम गरिरहनु भएको छ। उहाँलाई चाहिँ अलिकति पानी पर्दा सजिलो होइन। यो झम्पल हो कि के हो यति लामो? बाफ रे बाप, कति लामो हो फेरि तपाईँको चाहिँ यो।
यो चाहिँ अलिक बुढो बुढो गोरुले चलाउने
आहा, ल
त्यो चलाउने त्यो हो।
माथि उहाँको चाहिँ छोटो भएछ, तपाईँको चाहिँ पुरै लामो। ल यो खाँदै हुनुहुन्छ उहाँहरूले। यो श्रमदान चौतारी यसरी बनिँदैछ दर्शक महानुभावहरू। पानी परिरहेछ दिनै जसो यस क्षेत्रमा चाहिँ पानी परेको परेकै हामी देख्न सक्छौँ।